तराईको जनसङ्ख्यालाई कसरी जनसङ्ख्या व्यवस्थापन गर्दै जाने, अहिले नै तराईको जनसङ्ख्याको ग्रोथ रेट हेऱ्यो भने हाम्रो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
1.45 जस्तो एक ग्रोथ रेट छ, माथि छ, माथिल्लो ग्रोथ रेट छ। र त्यो जनसङ्ख्या एकदमै तराईको भूगोल अनुसार हेऱ्यो भने निकै फरक छ, पपुलेसन डेन्सिटी निकै तराईमा बढी छ। त्यसले गर्दा त्यो भोलि जनसङ्ख्या विस्फोटन हुने अथवा त्यसको म्यानेजमेन्ट गर्न नसकिने त्यो किसिमको अवस्था चाहिँ तराई क्षेत्रमा आउन सक्ने चुनौती एउटा रहन्छ। त्यो दुइटै खालको चुनौती, आफ्नो आफ्नो किसिमको चुनौती तराई र पहाडलाई छ। हामीले त्यही किसिमले इकोलोजिकल बेडमा हेऱ्यौँ भने चाहिँ काठमाडौँ भ्यालीको भन्दा बाहिरको आउटसाइड the Kathmandu भ्यालीको चाहिँ पहाडी क्षेत्रबाट चाहिँ माउन्टेन क्षेत्रमा आउने लगभग 61% चाहिँ जनसङ्ख्या चाहिँ पर्दो रहेछ, ठुलो चङ्क त्यहाँनिर छ। अर्को त्यसपछि आउटसाइड the Kathmandu भ्यालीमा जाने चाहिँ फ्रम काठमाडौँ भ्यालीबाट चाहिँ 22% छ, सबभन्दा ठुलो त्यही देखिन्छ। फ्रम तराईबाट जाने 56% देखिन्छ, तराईबाट काठमाडौँ भ्यालीमा भन्दा बाहिरका हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा जाने। त्यस्तै गरेर काठमाडौँ भ्यालीभन्दा बाहिरका पहाडबाट काठमाडौँ भ्यालीमा जानेको सङ्ख्या पनि हेऱ्यौँ भने 55% छ। भनेपछि सबैको चम एभरेजमा हामीले त्यसलाई हेऱ्यौँ भने चाहिँ करिब करिब 53-54% को चाप चाहिँ काठमाडौँ भ्यालीकोमा चाहिँ इन्टरनल माइग्रेसनको कारणले बढी चाप देखिन्छ। यो चाहिँ इकोलोजिकल बेडलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरो चाहिँ पिक्चर यो स्लाइडले दिएको छ। अब हामीले यसलाई भोल्युमको हिसाबले हेऱ्यौँ भने चाहिँ करिब 4,92,000 मान्छेहरू चाहिँ काठमाडौँमा आउँदा रहेछन् भन्ने कुरो चाहिँ देखिन्छ। र सबभन्दा कम चाहिँ छर्का तङजङ भन्ने यो चाहिँ कर्णालीको डोल्पा गाउँपालिका करिब करिब 19 जना मात्रै त्यहाँ चाहिँ गएको प्रवेश गरेको देखिन्छ। यो हामीले चाहिँ यसलाई स्थानीय तहअनुसार यसलाई प्रस्तुति गरेको छ भने त्यो लेभलसम्म इन्टरनल माइग्रेसनहरू चाहिँ डिस्ट्रिक्ट लेभलसम्म मात्रै नेट माइग्रेसनको कुराहरू आउँछन्। र यो हेऱ्यौँ भने हामीले करिब करिब यो माइग्रेसन प्याटर्नलाई हेर्दाखेरि 34वटा जिल्लाहरू चाहिँ नेगेटिभ ग्रोथ रेटमा गएको अवस्था छ। अहिले 34वटा जिल्लाहरू नेगेटिभ ग्रोथ रेटमा गएको छ। 319वटा स्थानीय तहहरू को जनसङ्ख्या एकदमै घट्दै गएको छ अवस्था छ। करिब करिब हाराहारी 40% बढी स्थानीय तहहरूको जनसङ्ख्या चाहिँ घट्ने क्रममा रहेको अवस्था देखिन्छ। र यो इन्टरनल माइग्रेसनलाई सबभन्दा बढी प्रभाव पार्ने अब यो एउटा लसको हिसाब हेऱ्यौँ भने अनि त्यसले अलिकति हामीलाई दिन्छ। जस्तै नेट माइग्रेसन पनि लस हुने, नेगेटिभमा आउने र पपुलेसन पनि घट्ने जिल्लाहरू 34वटा छन्। भनेपछि यो चाहिँ 34वटा जिल्ला चाहिँ एकदमै डेन्जर जोनमा देखिन्छ नि। एकदमै लसको जनसङ्ख्या लस हुनु भनेको त्यसका उत्पादन गर्ने जनशक्ति हामीलाई कम हुँदै जाने हो। हामीले जुन जनसाङ्ख्यिक लाभांश भनेको पपुलेसनहरू कम हुँदै जाने भयो। त्यसले गर्दा यो क्षेत्रमा चाहिँ हामीले विकास गर्नको लागि चाहिँ भोलिका दिनहरूमा कठिन हुनसक्छ भन्ने एउटा चाहिँ यो दुईवटा यो 34वटा जिल्लाले देखाउँछ भने अर्को 24वटा जिल्ला छ नेट माइग्रेसन चाहिँ लस हुने, नेगेटिभ हुने, जाने मान्छे बढी, आउने भन्दा जाने मान्छे बढी हुने लस भयो नेट माइग्रेसन रेट। अर्को चाहिँ पपुलेसन गेन गर्छ, पपुलेसन चाहिँ अलिकति बढेको देखिन्छ एब्सोल्युट फिगरमा, तर नेट माइग्रेसन हिसाबले चाहिँ लसमा गएको छ। भनेपछि यो जिल्ला पनि 24, यो चाहिँ सेकेन्ड जोन अलिकति डेन्जर जोनमा बसेका केही 24वटा जिल्ला र अलिकति केही राम्रा जिल्लाहरू दुईवटा छन्, एउटा काठमाडौँ भ्याली मात्रै हो एक जिल्ला होस्, दुइटै गेन छ, नेट माइग्रेसन पनि गेन हुने भयो र अर्को चाहिँ पपुलेसन पनि गेन हुने त्यो भयो। त्यसपछि गेन चाहिँ 18वटा जिल्ला छ, चाहिँ नेट माइग्रेसन गेन हुने र पपुलेसन लस हुने चाहिँ 1 जिल्ला मात्रै छ। भनेपछि यो काठमाडौँ भ्यालीको त्यो जिल्ला हो। अर्को एउटा यो माइग्रेसनमा अर्को ट्रेन्ड आएको छ फेमिनाइजेसन अफ माइग्रेसन भनेर। अहिलेको विगतको केही समयदेखि हामीले हेऱ्यौँ भने यो स्लाइडले पनि अलिकति केही बोल्छ, महिलाहरूको चाहिँ माइग्रेसन दर अलि उच्च छ। स्वाभाविक रूपमा हाम्रो कल्चरले गर्दा, विवाहको कारणले गर्दा एउटा स्वाभाविक रूपमा बढी देखिन्छ भने पछिल्लो समय यो इकोनोमिक एक्टिभिटीमा इन्गेजमेन्ट बढ्ने र विदेशतिर जाने कारणले गर्दा अलिकति माइग्रेसन रेट चाहिँ अलिक बढ्दै गएको अवस्था देखिन्छ। अहिले हामीले 17.5% चाहिँ माइग्रेसन चाहिँ सबभन्दा बढी 20 देखि 24 वर्षका महिलाहरू सबभन्दा उच्च देखिन्छ। हामीले हेर्दाखेरि चाहिँ यो इन्टरनल माइग्रेसन कुरा गरिरहेको छु मैले, सबै उमेर समूहमा महिलाहरूको चाहिँ माइग्रेसन रेट उच्च छ। यो नियमित यस्तै अवस्था रह्यो भने, सधैँ यो अवस्था रहिरह्यो भने चाहिँ हाम्रो अवस्था कस्तो होला त भनेर यसो हेऱ्यौँ भने चाहिँ पुरुषको अहिले घट्दै गएको छ। अहिले हामीले डेटा हेऱ्यौँ भने करिब करिब पुरुषको भन्दा महिलाको चाहिँ इन्टरनल माइग्रेसनमा बढी छ भने इन्टरनेसनल माइग्रेसनमा जाँदाखेरि 81%को पुरुषको छ भने 17-18% महिलाहरूको माइग्रेसन छ। तथापि यो 10 वर्षको पिरियडमा कति पर्सेन्टले महिलाहरूको माइग्रेसन बढ्यो भन्यो भने चाहिँ 2/3 बढेको देखिन्छ, करिब करिब 60-65%कोले बढेको देखिन्छ। त्यसले माइग्रेसन रेटमा चाहिँ अलिकति अहिले बढ्दो रूपमा चाहिँ महिलाहरूको चाहिँ आकर्षण भएको छ विभिन्न कारणले गर्दा। एउटा विकासको एउटा समृद्धिको कारण पनि हुनसक्छ, अर्थात् रोजगारीमा सिर्जना, रोजगारीको सिलसिलामा बाहिर जाने एउटा क्रम पनि हुनसक्छ। अब हामीले इमिग्रेसनको हिसाबले प्रवासनमा जानेलाई हामीले एब्सेन्टिजको हिसाबले हेरेका छौँ। त्यो हेर्ने हो भने चाहिँ यो एब्सेन्टिजको पनि 2001देखि करिब करिब 2058 सालदेखिको ट्रेन्ड चाहिँ त्यसपछि बढ्न थालेको अलिक बढी भएको देखिन्छ। बाहिर जाने जनसङ्ख्या जुन छ इन्टरनेसनल माइग्रेसनको एउटा पार्ट हो प्रवासनमा जाने, त्यो चाहिँ 3.3%बाट बढेर अहिले 7%भन्दा माथि चाहिँ पुगेको छ बाहिर जाने दर। त्यो 58 सालदेखिको ट्रेन्ड बढेको छ, करिब करिब 7 लाख जस्तो, 21 लाख जस्तो अहिले पुगेको छ भने त्यतिखेर 7 लाखबाट एकचोटि 21 लाखमा चाहिँ पुगेको देखिन्छ। जनसङ्ख्याको वृद्धि दर जनसङ्ख्याको एब्सोल्युट फिगरमा बढ्दै जाँदा बाहिर जाने जनसङ्ख्याको पनि ट्रेन्ड चाहिँ बढ्दै गएको छ भन्ने यसले देखाएको छ। र यो बाहिर जाने जनसङ्ख्याहरूमा विदेशतिर चाहिँ कुन कुन देशमा बढी आकर्षण छ त भनेर हामीले हेऱ्यौँ भने सबभन्दा बढी चाहिँ खाडी मुलुकहरूमा साउदी अरब, कतार र युएईमा जाने करिब करिब 80% मान्छेहरू चाहिँ त्यहाँ गएको देखिन्छ। र बाँकीमा पनि सबभन्दा बढी वेट चाहिँ केले लियो भनेर हेऱ्यो भने त्यसमध्ये पनि युएईले चाहिँ बढी वेट लिएको देखिन्छ। यो क्रम चाहिँ र अरू देशहरूमा पनि नयाँ नयाँ देशहरू पनि थपेका छन्, रोमानिया, क्रोएसियाहरू जस्ता देशहरू नयाँ देशहरू पनि थपेका छन् र त्यसमा त्यो देशमा पनि जानेको सङ्ख्या चाहिँ बढी नै छ। अब यो बाहिर जाने जनसङ्ख्यालाई अलि हामीले जेन्डर बेसमा पो हामीले हेऱ्यौँ भने चाहिँ खाडी मुलुकहरूमा जाने जनसङ्ख्या चाहिँ पुरुषहरूको बाहुल्यता बढी छ एकदमै, र अरूतिर अमेरिका, युरोप, बेलायत अलि समृद्ध देशहरूतिर जानेको जनसङ्ख्या चाहिँ हामीले त्यो किसिमको विकसित देशहरूतिर जाने जनसङ्ख्या चाहिँ महिलाहरूको बढी छ।